ल बाई बाई माइजू। हेलो सेमारो, welcome back my YouTube channel. अनि आज चाहिँ बिहानदेखि नै मैले आमाको कोठादेखि भ्लग स्टार्ट गरेँ। अनि बोजूहरू आउनुहुन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ। अनि आज चाहिँ नानी पनि बिमारी छ। अनि नानी बिमारी भएकोले गर्दा चाहिँ म क्लास गइनँ। अनि आज चाहिँ माइजूहरू पनि माथि इन्डिया वालफेयर जानुहुन्छ अरे। अनि वालफेयर जानुको लागि चाहिँ बोजूहरू अघि खाना खानु रेडी भइसक्नु भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बोजू खाना खानुहुँदैछ, अनि माइजू, अनि हाम्रो आमाले अघि खाना पकाएर दिनुभयो। अनि म चाहिँ नानी राति स्याहार्दै सुत्दै सुत्नै सकिनँ। सुत्नु सकिनँ त के, सुत्नु त कसले जित्नु र मलाई होइन, तर पनि म चाहिँ सुतिनँ। अनि बोजूहरू पनि जानुहुने रहेछ। अनि यहाँ बोजूहरूको लागि यसो मेमोरी हुन्छ, पछि यसरी आउनुहुन्थ्यो बोजूहरू भन्ने हुन्छ नि होइन बोजू, हेर्नु काम दिन्छ। अनि म यसो भिडियो खिचिराखेको। अनि नभए त आज बस्दा हुन्थ्यो, आज भोलि होइन, एक दुई दिन बसेर जाँदा नि हुन्थ्यो।
यता चाहिँ मेरो भाउजू,
भाउजू त्यहाँ पर गाँस लाउने खाँदैछ।
एकजना मात्रै भाउजू है मेरो।
कति बहिनी छोरीको एक भाइ, पाँच बहिनी छोरीको एउटा भाउजू एउटा माइती होइन।
पाँच बहिनी चेली म।
उनीहरू माइजू चाहिँ खाना खानुहुँदैछ। अहिले जाने बेलामा फोटो पनि खिचिदिन्छु म।
ओके मम्मी आमा छोरी उस्तै उस्तै होला सायद।
अब खाना खानु खानु पनि दिएन नि त दुईजना भएर भनेर। होइन माइजू, यो के गर्नु होइन, के साह्रो माइजूहरू। अब माइजूहरू र बोजू जानु आँट्नुभयो। ल बोजू भोलि पर्सि भेट्नुपर्छ ल।
ल ल ल आउनु है।
ल बोजू ल, अब आउँछौँ हामी कसेर कसेर।
भारी
माथि माथि
ल त्यहाँ छुट्टी गर्ने हुनुभएछ भने कि माइजू, ए छुट्टी अरे हेर्नु न, म चाहिँ के भन्छु, यो
छुट्टी के अरे अब चैतमा एकचोटि छुट्टी हुन्छ नि त त्यतिखेर।
मेरो पनि छुट्टी हुन्छ कि, त्यतिखेर चाहिँ भयो भने हामी आउँछौँ नि। हेर्नु न, हाम्रो माइजूले खर्च दिनुभयो, माइजूले खर्च दिनुभएर गोजीमा लाउँदैछु म चाहिँ।
होइन फेरि नभन्नु त्यो चाहिँ।
आयो कति हाँस उठ्दो। म चाहिँ म बोकिदिन्छु,
जुत्ता जुत्ता साम्रो भएर मलाई हो।
यो पक्रिदिनु त आमा।
सानो टिकटक रहेछ।
म चाहिँ माइजूहरूलाई पुऱ्याउनुको लागि अब हेर्दा यस्तो रहेछ तर गर्नु रहेछ त।
त्यो पिठो धेरै छ।
आमा पनि
ल अलि उरो ल्याऊ, अलि ल्याउँछ यहीँ बस्नु न।
मानेन। उतै पो जानु अरे अब। कहाँबाट हो? डुब्छ गाडीमा।
आउँछ, यहाँ बस्नु न, आइहाल्छ।
ए पहिल्यै हप्ता भन्दा त
लु बनाउनु त
फोटो चाहिँ खिचिदिन्छु तपाईँहरूको। बोजू पनि आउनु न। यिनीहरू के ऊ खाजा खाँदै रहेछन् यहाँ आमा छोरीहरूको फोटो। हामीलाई पो अत्याएछन्।
हतार लगाएर।
अनि हाम्रो बोजू, म चाहिँ के कुरा गर्दै आउँदै गरेको भने हाम्रो बोजूको चाहिँ, बोजू चाहिँ 84 वर्ष पुग्नु भयो। अनि बोजूको 84 गर्ने कुरा रहेछ। अनि चैतको पहिलो हप्ता गर्नु भने चाहिँ म पनि आउनु पाउँछु, पहिलो हप्ता गर्नु भन्दै यहाँ फकाउँदैछु म।
अनि धोत्रे जानुपर्छ घुम्नु।
अनि धोत्रे भन्ने। अनि म चाहिँ नि निग्रादिन गयो भने त तपाईँहरूलाई निग्रादिन पुरानो माउली पनि निग्रादिन, अहिलेको माउली पनि निग्रादिन, सबै ठाउँ डुलाउने छु होइन बोजू, सबै ठाउँ डुलाउँछु। अनि बोजूको 84 पनि देखाउने नै छु, मैसँग रहनु होला। अब यहाँ बोजू र आमाहरूको फोटो खिचिदिन्छु म। अनि हाम्रो समीर पनि आयो फोटो खिच्नुलाई होइन। म कुनै दिन झन् तिमी अनुहार धोएको बेलामा खिचिदिन्छु होइन। राजेश यता हेर, राम्रोसँग पुऱ्याउ ल। अनि चोक लु लु बोजू माइजू, लु राम्रोसँग जानुहोस् ल। यहाँ उभ न त तिम्रो फेरि म अलिक राम्रो खिचिदिन्छु ल।
दोस्रो सेकेन्ड सिटमा
ल ल माइजू, लु राम्रोसँग जानुहोस् है, बाई बाई, भोलि पर्सि भेटौँ। उयो सेकेन्ड सिटमा अरे बोजू।
दुई तिनवटा खिच्दैछु। ल ल माइजू, लु राम्रोसँग जानुहोस्। ल बाई बाई माइजू। माइजूहरू पनि जानुभयो। अनि हामी चाहिँ यहाँ छौँ। तिम्रो मेरो नम्बर टिप त। अनि हाम्रो समीर भाइ, हामी चाहिँ यहाँ चोकको अगाडि छौँ। म चाहिँ स्कुलदेखि आएँ अनि आएर नानीलाई गिलोमा बसाइदिँदैछु। अनि अब धन्दा गर्नु छ। आज चाहिँ हाम्रो घरमा खेताला छन्। किन खेताला भने आज चाहिँ मल सार्नु हुँदैछ नि त हाम्रो आमाहरूले पल्लो बारीमा। अनि नानी चाहिँ यहाँ टोइलेट आयो भनेर टोइलेट गएको छ। गिलोमा बसाइदिनुको कारण चाहिँ बिहान खाना खाएको थिएन नि त नानीले, अनि खाना नखाएर ऊ सिरियस भएको थियो। अनि मैले चाहिँ उसलाई खाना खाजा दिन्छु अनि तल जान्छु। होइन ठिक छ आमा। अनि हाम्रो आमालाई सघाउने चाहिँ हाम्रो भाउजू डन। अनि देख्न सक्नुहुन्छ
त्यस्तो नभन्नु, भाउजू डर्छिन। एकछिन सघाएँ मैले।
मल अनि कटुस पनि पलाएछ उपर हेर्नु, कटुस सिमी। यो सिमी त पलाउँछ पछि अब पर
सबै उफ्रिन्छ।
उखेल्ने खै। अनि सेर्पेनी दिदीहरू पनि हुनुहुन्छ, काम सघाउनु हुँदै थियो अघि म आउँदा चाहिँ। अनि उहाँहरू चाहिँ पर बारी जानुभयो होला मल बोकेर। अनि सुँगुरको मल पनि यति धेरै भएछ, यहाँ देख्न सक्नुहुन्छ रहेछ नि।
अब नसक्ने भयो। सक्ने।
सकिँदैन। अब म धन्दा सन्दा गर्छु खाना पाकिन्जेलमा, अनि जान्छु म पनि। मेरो एक मात्र ह्यान्डसम फुपा कहाँ हिँड्नुभयो? कहाँ हिँड्नुभएको तपाईँ चाहिँ? तपाईँको पनि जस पेन्सन पकाइकन पनि यता अर्को पाक्नु आँटिसक्यो। ल ल फुपा जानुहोस् तपाईँ पनि।
पाक्छ पाक्छ अरे।
यो हाम्रै सल्लाह हो। अनि भाउजू चाहिँ नि के हो अघि देखिन त?
होइन, त्यो त अघि सघायो दुई चार भारी त्यत्तिकै
अनि सिरियस हुनुभयो अहिले चाहिँ?
खुट्टाले नै
ए के भयो, खुट्टा भाँचियो?
यहाँ दुख्छ हौ, भाँचेको त भाँचिनु त कहाँ
ए के भाँचिँदा दाजुले?
होइन होइन, अब त्यहाँ चाहिँ फेरि सबै भाँच्यो खुट्टा।
भाँचेका त होइनन् नि होइन? त्यस्तो छैन तर एकदम माया गर्छन् तर दाजुले तपाईँलाई।
माया गर्नुहुन्छ एकदम, माया गर्नुहुन्छ अनि एकदम मजाले खाना मजाले आशीर्वाद दिनुहुन्छ भइहाल्छ।
अनि त्यहाँदेखि के चाहियो?
त्यहाँभन्दा के चाहियो?
त्यस्तो छ जिन्दगीमा,
जिन्दगी रमाइलो रमाइलो छ, खसी पनि हेर्दै हुन्छ।
रमाइलो हुन्छ। हेर्दै हुनुहुन्छ, खसीले हेर्दै हुनुहुन्छ।
हजुर।
म चाहिँ डान्स क्लासदेखि फर्केँ हाम्रो दिदीहरूसँग पछ्याउँदै पछ्याउँदै भन्नु जस्तो, तर पछ्याएको चाहिँ होइन दिदी। दिदीहरू चाहिँ यहाँनिर लाइसेन्स निकाल्न आँट्नु भएको छ होइन?
नदेखाउ प्लिज।
के को लाइसेन्स भन्ने कुरा अब तपाईँहरूले देख्ने हुन्छ होइन?
भोलि पर्सिको भ्लगमा प्लिज भन न।
होइन, यही भ्लगमा देखाउँछु म। अनि म पनि यसो जान्दा छु कि भनेर म पनि यसो ट्राई हानिदिन्छु।
टाँसिएर हिँडेको भन।
म पनि पहिला पहिला जान्दा थिएँ, अब हेरौँ आज यसो हेर्छु म पनि।
हेरौँ।
अनि
इङ्ग्लिस बोल न, let's see भन न, let's see भन न।
ए let's see. लु हो दिदी, लडिन्छ होला हौ। सलिजा डन आऊ
फेरि कहाँदेखि भ्लगमा एउटा दाँत नभएको दिदी आइसिन् भन्छ न, उता लु।
छियो। मलाई पनि त्यस्तै हुन्थ्यो कि दिदी, अब के गर्नु, हाम्रो सन्तानहरूकै दाँत चाहिँ छैन त। दाँत छैन भन्दा तपाईँहरूले पनि कस्तो दाँत छैन भनेर सोच्नुभयो होला, तर ग्याप छ।
गाह्रो छ है। दाँत छैन, दाँत चाहिँ छ, दाँत चाहिँ छ, तर एउटा चाहिँ छैन भन्नु पऱ्यो।
आमा म आइहालेँ ल, मास्टर दिदीहरू के गर्नुहुन्छ, म यसो झस्स समाचारदाता भएपछि जानु पर्यो नि त। अनि दाँत छैन भनेको चाहिँ कस्तो हो नि, तपाईँहरूले म बोल्दाखेरि दिदीले फेरि इङ्ग्लिसदेखि ट्रान्सलेट गरेको गरेकै।
जेनेटिक भन। आज इङ्ग्लिस बोल्न दिनुभयो भन न।
म हाम्रो चाहिँ हाम्रो परिवारमै कस्तो भने यो दाँत चाहिँ फारिएको छ क्या, माथिल्लो दाँत चाहिँ। अनि तपाईँहरूले विचार गर्नुपर्छ छैन?
त्यही भएर हामी राम्री छौँ भन न।
त्यस्तो छ नि, को को जानु आँट्यो उपर जाने। अनि हामी पनि यहाँ मासतिर आयो, यसो हेर्नु पालो पायो भने म एक राउन्ड हानिदिन्छु म पनि आज।
मेरो पालो है अब चाहिँ।
अनि मेरो भदैहरू देख्न सक्नुहुन्छ यहाँ। मुकु के गरेको तिमी? अरे हो, के गरेको मुकुलो? ब्याग बोकेको सँगै। अनि यहाँ चाहिँ स्कुटी सिक्नु हुँदैछ दिदीहरू।
भन्दा सुनेको बाबाको कुरा कति निम्रिन्छ।
आमामा पाहुना बसे जत्तिकै गरेर बस्नुहुन्छ त हौ। यहाँ हेर्नु त आमामा, साँच्चै यो बेमा बसे जत्तिकै हुन्छ।
हात दुखिरहेको
ल जान्छ न ल कसै कसैहरू चाहिँ फेरि। ए ला के गर्छन् हौ? यो
अनि मलाई लडायो त नि।
धन्न तपाईँ छिटो हुनुहुँदो रहेछ दाजु।
फेरि पर्दा पछाडि
होइन, यो जम्प बनाएको छ भने क्या कहाँ छोयो छोयो नि।
सबै फुकिसक्यो नि।
होइन यस्तो म त जानेन रहेछन् भनेको कि दाजु तपाईँ छिटो हुनुहुन्थ्यो।
मिल घुमा जस्तो।
यहाँ सुनिन्छ भनेर म नहाँसेको।
ओ चाङ जाउँ आज चाङलाई चाहिँ रिङ्गटा लाग्छ होला घुमेको।
छोड्दा लड्थ्यो।
यो भयो, आज तल झारेर सब बनाउनु पर्छ, सबै थाङ्दिनु भयो।
लडेन नि झन्डै।
के भन्छ?
अनि मान्छेले कुदाउँदा चाहिँ बाग्निन्छ अनि आफै कुदाउँदा एक्लै सिधा।
फेरि दिदीले हेर्नु न नजा।
छोड्दैन, पर्दैन भाइ, छोड्दैन, जान्छ आफै। त्यो त कुदाउँछ नि त,
होइन कुदाउनु हुन्छ होला फेरि।
लड्दैछ, कुदाउँछ कुदाउँछ, यसलाई त कुदाउँछ नि यसलाई।
ए मजाले कुदाउँदो रहेछ नि।
बिस्तारै बिस्तारै, ढुङ्गामा के भएको छ, बिस्तारै।
दिदी बिस्तारै।
बिस्तारै है, किन धेर बटारेको?
ओइ अरे हो दिदी भित्ता ठोक्नु
ब्रेक छोड्नु न। कहाँ कुदेको कुदेको गर्दैन।
होइन यो स्कुटी नै दाजु साह्रो डेन्जर रहेछ हौ।
आफै कुद्छ क्या बेला बेला हो।
यहाँ पाहुनाहरूले खानेकुरा नपाई यहाँ सकिन आँटो पालो होइन भाउजू। यतिको चाहिँ हुनु पर्यो क्या पर्ता।
मेरो चारजना तरुनीले हेर्छ अरे तपाईँको भ्लग।
चारजनाले हेर्छन् अरे, यतिको चाहिँ हुनु पर्यो नि त।
खै हेरौँ न त्यो।
मेरो साथी चारजनाले भन्न अनि।
होइन, तरुनी नै हो। बनाएर ल्याउने कि
के भयो
कसले पसिना आयो त गोबर।
सब भाइ अलिक बिस्तारै लानु है।
यहीँबाट होइन लाने।
अन्त यो कुदाउला भनेर आएको योभन्दा अगाडि पहिला पहिला दाजुहरूको टर्नमा पहिला सिक्दाखेरि चाहिँ हामी नि आएर यसरी सिकेको थियौँ। अनि त्यही सोचेर म आएँ, तर यो कन्डिसन देखेर मलाई डर लाग्यो। अनि हामी चाहिँ नसिक्ने भयौँ। अनि भाइले चाहिँ यहाँदेखि लग्यो बाइक। अनि हामी चाहिँ यहाँ सबै छौँ। बाइक चाहिँ होइन स्कुटी है फेरि। यो कस्तो हुन्छ खेल्दै थियो
बाबा बाबा।
उयो त्यहाँ होइन, त्यो के गर्दा ठोक्का फेरि उता तल बोजू जान्छ, लड्छन् होला हौ। लु जाउँ लु जाउँ। आमामा पाहुनाहरूलाई त बिजोग बनायो त, पाहुनाहरूको बिजोग भयो है। खै नानीहरू चाहिँ कता छोडे? ओसिन्छ राति पानीमा। अब हामी चाहिँ यहाँदेखि चाहिँ जाने भयौँ होइन। नकली केटी त्यो गीत मार भन्दै यहाँनिर हामी चाहिँ लाँदैछौँ। कति राम्रो देखियो म त आमामा। टिकटकको फिल्टरमा त हेर आँखा उस्तै। यहाँ देख्न सक्नुहुन्छ यस्तो यतिको राम्री हुँदा पो जिन्दगी त। उयो हेर्नुहोस्। होइन कुन्छाङ, होइन कुन्छाङ, छाङ्गु
उति भेट हुन्छ, उतादेखि दिन्छ।
यतादेखि जाउँ। ए दिदी हुनुहुँदो रहेछ नि त उता। छुटौँ ल, छुटौँ लु। अब चाहिँ हामी यहाँदेखि गयौँ। अब खानासाना बनाएर खाएर सुत्ने हो, अब केही छैन काम भनेको होइन। अनि धन्न लाइभ एक्सिडेन्ट भयो हाम्रो छ्यामाहरूको। अभिषेक यस्तो छ हाम्रो ठाउँमा चाहिँ रमाइलो छ। अनि यस्तो तातेर आएको एक झमर
तात्तिरहेको यस्तामा चाहिँ धुलै धुलो मात्र भइयो।
चाहिँ यहाँ कुदाउँला भनेर त झन् दिदीको चाहिँ देखाउनु पाइनँ क्या। दिदीको पालमा चाहिँ म बोल्दै थिएँ कि।
त्यो ऊ छ यस्तो ट्र्याक्टर छ।
दिदी तपाईँको पालमा चाहिँ मैले देखाउनु पाइनँ क्या, तपाईँ भित्तामा हान्नेको चाहिँ देखाउनु पाइनँ। झन् दिदीले यस्तो खतरा कुदाइन् होइन, भित्ता नै छेडिदिनु
तालै छेडेर एकै तालमा लाइसेन्स पो पाउने अवस्थामा रहेछु हौ म त।
होइन। तर त्यो गाडी डर लाग्यो मलाई।
ल, I'm so
beautiful भन न।
viral man in this TikTok.
District talk भनिरहेछ यो फेरि कसैको उसलाई पनि यहाँ कोच गर्नु त एउटै घरमा बसेर यहाँनिर भएन, एउटै परिवारमा बसेर होइन। साङ्गो छ्याङ्गो
त्यो भन न।
हाम्रो डनहरू चाहिँ मटर त फलेकै छैन होला, अस्तिको चाहिँ फलेर नि सुकिसक्यो।
हो र? फुल फल्छ
कति राम्रो साग त हेर, कडी नजिक बनाउन त
खै त। This is my साग।
कति राम्रो।
उर्मिला दिदीले दिनुभएको। उर्मिला दिदीले दिनुभएको।
ल ल जानुहोस् तपाईँहरू सबै, बाई छोरी। ल ल दिदी,
Bye bye.
Bye bye.
मेरो एकपट्टिको कम्मर दुखेर सकेन नि। अब भोलि आमा छोरीको काम हुन्छ।
चारो दिनु आँट्नु भएको छ, छुट्टी छ भनेर थाहा छ, तर छोरी कहाँ जाने भन्ने कुरा आमालाई थाहा छैन। ल जाऊ
एकछिन त बोक्नै पर्छ। अब भोलि त म एक्लै हो।
एकछिन, ल भोलि चारो, ए भोलि चारो अरे भोलि मल बोक्नु भन्नुहुँदैछ आमा। अनि तुम्बाको काम पनि गर्नु छ, अनि म तुम्बाको काम गर्दै चारो पनि ए मल पनि बोकिदिन्छु। म चाहिँ नुहाएको छु फेरि,
अब नुहाएछु जे गरे
भोलि मल बोक्ने सघाउनु अरे हाम्रो आमा डनलाई।
यसरी बाक्लो लप्टाइदिन्छु नि त। बाक्लो बनाइदिन्छु।
चारो खायो, यहाँ देख्न सक्नुहुन्छ मल त कति राम्रो निस्केछ, तल तल छ, तर गरौँ छ होला है अब त नि।
अब त वा दिनभरि बिचराहरू
होइन गरौँ भनेको मतलब अबको मुनिको चाहिँ गरौँ,
ए
माथिको त कस्तो राम्रो थियो नि त।
बाख्राको मात्रै अलि हल्का थियो।
अब सुँगुरको त गरौँ छ यता यहाँ लाउनु त आमा। अब के यो चाहिँ के लगाइदिनु होला, किन यति छोरो फेरि यता ल्याउनु ढोका थुनिदिउँ, थुनिदिँदै थुन्दै जाउँ। ल हाम्रो चाहिँ घर यतादेखि उता, उतादेखि यता घुम्ने ठाउँ छ। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा म योभन्दा राम्रो राम्रो भिडियोहरू पनि ल्याउने छु। अनि तपाईँहरू चाहिँ मलाई माया साथ सपोर्ट दिइराख्नु होला। अँधेरो अँधेरो भयो, अब साँझ बत्ती बाल्छु म। अनि फेरि पनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोला भन्दै म फेरि पनि बिदा मागेँ। Bye, take care.